मैले बोल्ने बेला मलाई ब्लक नगरिदिनुहोस् है।
हस्, हुन्छ।
गोर्खा मिडियामा रवि लामिछाने प्रबन्ध निर्देशक भनेको के हो भने कम्पनीको कामदार हो, ऊ त्यहाँको कोही पनि होइन।
होइन, उहाँले
यो सरकार असाध्यै निरङ्कुश भएर चाहिँ यो प्रतिशोध साधेर निरन्तर एउटा 90 दिन पुर्याउने एउटा रणनीतिका साथ उहाँलाई हिरासतमा राखिएको छ।
गोर्खा मिडियामा रवि लामिछाने प्रबन्ध निर्देशक भनेको के हो भने कम्पनीको कामदार हो, ऊ त्यहाँको कोही पनि होइन।
होइन, उहाँले
यसैको 500 मिटरको फेरिफेरीमा जिल्ला वकिल कार्यालयमा अहिले बयान चलिरहँदाखेरि चाहिँ एउटा हामी जस्ता असाध्यै जीवनभर कहिले राजनीति नगरेका मान्छे एउटा जुन आशा अपेक्षा राखेर रवि लामिछाने राजनीतिमा आए सँगसँगै त्यो जगमै बसेर हामी जसरी राजनीतिमा होमियौँ, तर अहिले टाउकोमा कफन बाँधेर हामी साँच्चीकै नागरिकको अवस्था परिवर्तन गर्न सकिन्छ भनेर हामी जस्ता इमान्दार मान्छे जो राजनीतिको आमूल परिवर्तनको निमित्त होमिएका थियौँ, हामीलाई केही हाम्रा केही पूर्व मित्रले भनेको जस्तै हामीलाई के एउटा दबदबामा राख्न खोजिएको हामीलाई थाहा छ, तर उज्यालो पछि अँध्यारो पछि बिहानी उज्यालो आउँछ हामीलाई थाहा छ। तर हामीले चाहिँ न्यायलाई सम्मान गर्दै हाम्रो उपस्थिति भनेको निरन्तर त्यो रवि लामिछानेको न्यायको लागि मात्र होइन, सहकारी पीडितको 88 अरब खोइ त्यसको लागि पनि हाम्रो निरन्तरको दबाब हो।
सुनिरहनु पर्यो। स्वागत छ वकिल साहब।
धन्यवाद।
जस्तै तपाईँ अहिले भर्खर सरकारी वकिल कार्यालयबाट आउनुभयो, रवि लामिछानेको भित्र के छ अपडेट, के भइरहेछ अहिले?
हजुर, भित्र अहिले बयानको क्रममा जारी नै राखेको छ, बयान गरिरहेछ, तर के कुरामा बयान गरिरहेछ भन्ने कुरो प्रश्न छैन। म किन भन्नुहुन्छ भने यो सरकारसँग उसलाई लगाउने आरोपै छैन। म लेखेर दिन्छु कुन कानुनले तैँले समातिरहेछस् भन्ने कुरो यो सरकारसँग च्यालेन्ज दिएर बोल्न सक्छु म।
किन भित्रको विषय स्पष्ट भएन?
भित्रको विषय नै कुन कानुनले यिनीहरूले मुद्दा लगाइराखेको छ भन्ने कुरो कहाँनिर छ?
सहकारी छानबिन होइन र?
सहकारी छानबिन, सहकारी छानबिनमा सूर्य थापाले 100 दिन लगाएर जुन अनुसन्धान गर्यो त्यही छानबिनमा के भनेको छ भने रवि लामिछानेलाई सहकारीमा हामीले दोषी देखेका छैनौँ, ऊ सहकारीको केसमा निर्दोष छन् भनेर भन्छ भने यो सरकारले के नाताले अहिले सहकारीको केसमा मुद्दा चलाइरहेछ?
हजुर।
आधार केही छ कि त यसले सूर्य थापाको जाने प्रतिवेदनलाई यिनीहरूले च्यातेर फाल्नु पर्यो कि भने आजैको मितिदेखि रवि लामिछानेलाई छोड्नुपर्छ, अन्यथा यो सरकारै के हो भने नालायक बेकममा सरकार हो।
अब भित्र
सहकारीकै नाममा काटेको चेक बाहिरी हो त।
सहकारीको नाममा कुन ठाउँमा काटेको चेक छ? कहाँबाट काटेको छ? रवि लामिछानेको नामबाट सहकारीमा गएको छ।
होइन, उहाँको सिग्नेचर हस्ताक्षर भएको।
सिग्नेचर भनेको तपाईँलाई म एउटा कुरो के भन्छु भने कामदारले मालिकले लगाएको काम गर्नु, सुन्नुहोस्, मालिकले लगाएको काम गर्नु कामदारको कर्तव्य हुन्छ।
मलाई भन्दा नि जनतालाई प्रश्न। हजुर,
गोर्खा मिडियामा रवि लामिछाने प्रबन्ध निर्देशक भनेको के हो भने कम्पनीको कामदार हो, ऊ त्यहाँको कोही पनि होइन।
होइन, उहाँले सहकारीको विषयमा मलाई केही थाहा छैन, केही थाहा छैन भन्दै आउनु भएको थियो, तर
तपाईँलाई मैले एउटा कुरो, तपाईँलाई यही सरकारलाई म अर्को च्यालेन्ज दिन्छु। तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख दीप बस्नेतलाई समात्यो, अख्तियार दुरुपयोग गरेको आरोपमा समात्यो। दीप प्रमुख दीप बस्नेतको श्रीमतीले राम्रो साडी लगाइन्, पैसा ल्याएर राख्ने त श्रीमानले दिएको पैसा ल्याएर राख्ने त श्रीमतीले हो नि, श्रीमतीलाई किन समातेन? दीप बस्नेतलाई समात्यो, कारवाही गर्यो, उसको श्रीमतीलाई किन समातेन? रवि लामिछाने भने त कर्मचारी हो, मालिकले तैँले पैसा कहाँबाट ल्याइस्, यो लगानी के आधारमा गरिस् भनेर कामदारले सोध्न मिल्छ? मिल्छ? कहीँ मिल्छ? साहुले ल्याएर लगानी गरेको एउटा कर्मचारी आएको मान्छेले तैँले पैसा कहाँबाट ल्याएर लगानी गरिस्, यो पैसा तेरो स्रोत कहाँबाट हो के हो भनेर भन्न मिल्दैन। किनभने गोर्खा मिडिया जीवी राईदेखि अरू सञ्चालकहरूको हो, उहाँ प्रबन्ध निर्देशक हो।
होइन, 15% त मालिक उहाँ पनि हो भन्ने छ त।
15% भनेको के हो भने तपाईँले राम्रो काम गरे बापत तपाईँलाई स्विट सेयर दिएको हो त्यो, सुन्नुभयो नि?
त्यो स्विट सेयरको बारेमा अलिकति भनिदिनुहोस् न, अलिक विस्तृत बारेमा।
के हो भने त्यो स्विट सेयर भनेको तपाईँको के हो भने नेपालको कानुनले मान्यता दिएको छैन, कानुनमा त्यसलाई उल्लेख गरिएको छैन। तर के हुन्छ भने स्विट सेयर भनेको चाहिँ यो विदेशमा एकदम प्रचलनमा छ।
हजुर।
तपाईँले कुनै कम्पनीमा काम गर्नुभयो भने त्यो कम्पनीको कर्मचारीलाई अथवा त्यो व्यक्तिलाई रिझाउनको लागि हामी आफै लगानी गरिदिन्छौँ, तिमीले कम्पनीलाई अपनत्व भन्छ के, it's my company भनेर तिमीले पनि त्यहाँ के भने आफ्नोपन देखाएर काम गर भन्नको लागि दिएको त्यो सञ्चालकबाट नै दिएको सेयरलाई स्विट सेयर भन्छ। त्यो मिठाई जस्तो हामीले भन्छौँ नि, मिठो गुलियो होस् खाएर त गुलियोमा रमाओस् भनेर दिएको सेयर हो। त्यो सेयरको कुनै अर्थ छैन। भोलि कम्पनीले मन लागेन भने तँलाई सेयर दिन्न भन्न सक्छ।
जति बेलासम्म उहाँसँग त्यो सेयर हुन्छ त्यति बेलासम्म 15%को उहाँ मालिक हो कि होइन, त्यो प्रश्न पारिदिनु त।
त्यो मालिक भन्नाले स्विट सेयर भनेको त दान दक्षिणा दिएको सेयर हो।
क्यामेरा क्यामेरा
दान दक्षिणा दिएको सेयर हुनाले त्यसलाई चाहिँ उनीहरूको स्वविवेकमा दिएको सेयरलाई उसले आफ्नो पर्सनल लगानी गरेको होइन, त्यो आम उसबाट आएको हुनाले त्यसलाई बोल्न मिल्दैन।
त्यो सेयरलाई कानुनले कसरी हेर्छ, जनताले बुझ्ने गरी पुरै प्रश्न पारिदिनु त।
कानुन स्विट सेयरको बारेमा नेपाल कानुनले बोलेकै छैन, उल्लेखै छैन, त कसरी गर्ने? स्विट सेयरलाई नेपालमा कानुनले मान्यता दिएको छैन। त्यो तिमीलाई रजाए बापत, तिमीले राम्रो कम्पनीमा राम्रो गरे बापत अपनत्व होस् भनेर उसलाई त्यो काम गर्न खुसी पार्नको लागि कर्मचारीलाई दिएको त्यो एउटा चाहिँ खेलाउन लड्डु हो, त्यो त्यसलाई चाहिँ मान्यता छैन।
तपाईँले त्यसलाई लड्डु भन्नुभयो स्विट सेयरलाई, के को आधारमा लियो त अदालतले रवि लामिछानेलाई पक्राउ?
हजुर,
के को आधारमा पक्राउ गर्यो त? त्यही सेयरको आधारमा गरे होइन र?
तपाईँलाई मैले के भन्नु सुन्नुहोस् न, यो अदालतले पनि के गर्नुपर्छ भने अदालतको बारेमा हामीले धेरै बोल्न मिल्दैन।
हजुर,
अदालतमा के हुन्छ भनेदेखि अदालतले पनि यो लामो समय तिमीले किन लगायौ, यति टाइमभित्र तिमीले के गर यो अनुसन्धान सकेर ल्याऊ भनेर पुलिसलाई निर्देशन दिनुपर्ने हो सम्मानित अदालतले। त्यो भित्रको चाहिँ उहरू मैले अहिले यथार्थ मिडियामा नबोलाउँ, किन सम्मानित अदालतलाई हामी एउटा कानुन व्यवसायीले आरोप लगाउन मिल्दैन, त्यहाँभित्रका आफ्ना प्रक्रियाहरू होलान्। तर यो सहकारीको जुन ऊ भन्ने कन्डिसन ल्याएको छ नि, सहकारीको लागि कि त भने सूर्य थापाको प्रतिवेदनलाई च्यातेर फाल्नु पर्यो कि भनेदेखि के हुन्छ भने सहकारीमा मुद्दा चलाउन मिल्दैन। सहकारीमै तपाईँको चाहिँ नि सूर्य थापाको चाहिँ नि संसदीय जाँच समितिको त उसमा कहीँ देखाएको छ, प्रमाण केही छ?
अनि यो
त्यो छँदै छैन त। भने यो सरकारसँग तुक छैन र रवि लामिछाने छुट्नुहुन्छ, यसमा कुनै अर्थ छैन।
अहिले के को लागि कसरी के उसमा राखिराख्नु भएको छ हिरासतमा उहाँलाई?
अब यो केमा राख्यो भने त्यो प्रतिशोधको भावना लिएर हिजो 25वटा फाइल जुन खोल्नु भएको थियो नि, त्यही 25वटा फाइल खोल्यो, यो चाहिँ हुन्छ भनेर बाघ बाघ नै हो, यसलाई थुनेर स्याल हुँदैन भन्ने कुरो
तपाईँलाई नै थाहा छैन क्या
यो म्याद थप गर्ने त अदालतले होइन र?
तपाईँले याद गर्नुहोस्। म्याद अदालतले थप्ने हो, अब अदालतलाई पनि अदालतले थप्ने कुरो हो, तर अदालतले यति दिनभित्रमा चाहिँ नि फाइल सकेर लिएर आऊ भनेर आदेश गर्नुपर्ने हो। अब यहाँनिर चाहिँ कुनै प्राविधिक उहरू होला, त्यसमा त्यो मैले अहिले अदालतलाई आरोप लगाएर बोल्न मिल्दैन, आचार संहितामा हुनुपर्छ। सम्मानित अदालतलाई हामीले केही नबोलौँ, तर चाहिँ के भने यो मुद्दा लगाउने तुक छैन। यही चाहिँ उनी नभएको भने यो विषय प्रसङ्ग आरोप लगाउने, आरोप प्रमाणित गर्ने प्रमाण नभएकै कारणले यिनीहरू लम्ब्याएर झुलाएर राखेको अरू केही छैन।
यो कति समयसम्म लम्बिन्छ? अब
आफ्नो म्यादभन्दा 60 दिनभन्दा बढी यिनले केमा लगाउन पाउँछ त?
60 दिन भएपछि केही प्रमाण नभेटेपछि के हुन्छ?
60 दिनपछि त तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ उनमा ल्याउँदाखेरि सहकारी ठगमा ल्याउँथ्यो, 30 दिन हुन्थ्यो, सङ्गठित अपराधमा 60 दिन हो, त्योभन्दा माथि यिनीहरूले लगाउने आधारै छैन।
त्यो भएन भने छुट्नुहुन्छ,
छुट्नुहुन्छ, प्रमाणै छैन त, भएन भने होइन, प्रमाणै छैन। सङ्गठित अपराध भनेको छ, सङ्गठित अपराधको परिभाषा गर्नुहोस् न त सरकारले।
नेपाल घुमाउने रे नि त।
नेपाल घुमाउनु नेपाल होइन विश्व घुमाए पनि मेरो माल चाहिँ नि सफा छ भने कसैको के हिरा चम्केकै हुन्छ के, हिरा जहाँ जान्छ त्यहाँ चम्किन्छ, त्यो कुरो याद गर्नुहोस्।
भनेपछि अहिले कान्तिपुर लगायतको मिडियाले जुन समाचार ल्याएको थियो सबै भ्रम हो।
होइन,
अहिले ल्याएका तपाईँको पहिलो फेरि इमेल आयो, जीबीको इमेल भनेर ल्याएको थियो नि, त्यो के रहेछ त? त्यो इमेल हुन्थ्यो भने अहिले रविलाई मुद्दा चलाइसक्थ्यो। त्यो इमेल के थियो भन्नुहुन्छ भने त्यो इमेल आफैमा चाहिँ इमेल थियो। यिनी यो के हो भने यो भ्रष्टाचारी, यी भ्रष्टाचारीहरूको जमात जहाँनिर छ, यिनले के गर्छन् भने भ्रष्टाचारका लागि यिनले जे पनि गरेका छन्, जसो पनि गरेका छन्। कुरा बुझ्नु भएन?
जस्तै कम्बोडियाको प्रमाण फ्याँक हो भन्दै दुर्गा प्रसाईलाई अहिले कहाँ हुनुहुन्छ उहाँ हिरासतमा?
भन्नुहोस्।
त्यस्तै यो इमेल आयो, अर्को प्रमाण आयो, अर्को आयो, त्यो फेकहरूमा केही हुँदैन।
त्यो फेक ल्याउनेलाई चाहिँ सरकारले त्यो फेक ल्याउनेलाई कारवाही गर्न सक्नु पर्थ्यो, कारवाही गर्न सकेको छैन। अब त्यो कम्बोडियाको विषयमा तपाईँले उठाउनु भयो, मैले यो बारेमा धेरै कुराहरू नबोलौँ। कम्बोडिया के हो भनेर सरकारले जाँचबुझ गर्नुपर्छ। ऊ फेक हो कि व्यक्तिले भनेर हुँदैन। प्रधानमन्त्रीज्यूमा प्रश्न आइसकेपछि उहाँले पनि त्यो बारेमा केही बोलिदिनु पर्थ्यो, जनतालाई चाहिँ नि आश्वासन दिनु पर्थ्यो, यो होइन है, यसमा यसो हो भनेर बोलिदिनु पर्थ्यो। दुर्गा प्रसाईले ल्याएका कुराहरूमा चाहिँ नि ऊ एउटालाई थुनेर निचोड समाधान हुँदैन के
एउटा पार्टी विरुद्ध यत्रो भ्रम फैला भन्नुहुन्छ, त्यसो भए तपाईँहरू अधिवक्ता कतिवटा मुद्दा हाल्नुभयो, के गर्नु
होइन। मुद्दाको लागि भन्नुहुन्छ, मुद्दा त चलिरहेको छ त। प्रधानमन्त्री सुन्नु, प्रधानमन्त्री विरुद्ध मुद्दा चलिरहेको छैन।
यसमा चाहिँ सबै पत्रिकाहरूले मुद्दा हाल्नुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको चाहिँ नि भाटभटेनी केसमा मुद्दा चलिरहेको छैन। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तिमीले चाहिँ गर्न नहुने काम गर्यौ भनेर मुद्दा चलाउनु पर्थ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग निदाएर बसेको छ, त्यसको विरुद्धमा पनि कुनै दिन रिट आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्।
कान्तिपुर लगायतले हिजो अस्ति निकालेको समाचारमा चाहिँ तपाईँहरूले भ्रम भन्नु भइरहेछ, त्यो भ्रम हो भने त्यो कान्तिपुरले तपाईँहरूले मुद्दा हाल्नुहुन्छ?
हामी त पक्का भरम हो, हामी हाल्छौँ, त्यसमा जान्छौँ, हामी हाल्छौँ।
हजुर।
टाइम छ नि त, टाइम छ, हामी हाल्छौँ त्यसमा मुद्दा। किनभने एउटा कुरो के हुन्छ भने तपाईँको नहुने कुरो भ्रम फैलाएर गर्न मिल्दैन। जनतालाई एउटा चाहिँ पत्रकार जस्तो चाहिँ पत्रकारिताले के हुन्छ भने भ्रम फैलाउने काम गर्नुहुन्न, यथार्थता बोल्नुपर्छ, यथार्थता दिनुपर्छ, यथार्थताभन्दा बाहिर गएर पत्रकारिता बिक्न हुँदैन।
हामीसँग चाहिँ उहाँले रकम लिएको, पैसा लिएको, त्यो सबै फेक, त्यो प्रमाण अप्रमाणित चिज हो।
चेक आइसक्यो, सहकारीमा बुझाएको।
त्यो चिज अहिले पनि यही मैदानमा फालिदिनुहोस् भन्छु, त्यति भए काफी पुग्छ। हामी मैदान छोड्न तयार छौँ। उहाँले राजनीति छोड्नु होला नछोड्नु होला थाहा छैन, म पनि छोड्न तयार छु। तपाईँ देश कति लुट्नु छ लुट्नुहोस्, कति बिगार्नु छ बिगार्नुहोस्, तर हामी चाहिँ देश छोड्न तयार छौँ। तर के कारणले, उहाँकै कारणले गर्दा हामी जस्ता मान्छेहरू चाहिँ देश नछोडेर कमसेकम बाध्य भएर यो देशमा सङ्घर्ष गरेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ।
अनि चेकको विषयमा के हो?
यो चेकको विषयमा अहिले पनि तपाईँको मिडियाबाट के भन्छु भनेदेखि, यदि रवि लामिछाने दोषी हुन्, यो 30-40 वर्षदेखि राजनीति गरेका मान्छेले देश बिगारेका होइनन्, ठिक छ, उहाँप्रति असाध्यै सम्मान छ। तपाईँ हामी जस्ता आशा लाग्दा युवाहरू अहिले पनि सुटकेस बोकेर देश छोड्नुपर्ने अवस्थाको सिर्जना उहाँकै कारणले भएको हो। किनकि तपाईँ यो देशमा बसेर न कृषिको, अब मलाई दोष दिने कि मैले एउटा व्यवसाय गर्न सक्छु, मसँग 20 लाखको व्यवसाय गर्न सक्छु भनेदेखि यहाँबाट स्थानीय तहदेखिबाट लिएर माथिसम्म चाहिँ एउटा व्यवसाय नै गर्न खोजौँ भनेदेखि कहीँबाट एउटा सहयोग प्राप्त हुने अवस्था छैन। तपाईँ हामीले भोगेका कुरा हो। तपाईँ आम स्वतन्त्र मिडियाहरूले पनि यो कुरा क्लियर गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा
ठिक छ, त्यो विषयवस्तु भयो। कतिसम्म कुर्ने हो तपाईँहरू यहाँ चाहिँ?
हामी कुर्ने भन्दा पनि यो प्रतीक्षा अहिले रवि लामिछानेज्यू काठमाडौँमा ल्याएको अवस्था छ। अहिले पनि जिल्ला सरकारी वकिल कार्यालयमा पुग्नु भएको छ भन्ने कुरा हामीलाई भर्खरै मात्र सूचना केही प्राप्त भएको छ। र आम शुभेच्छुकहरू अहिले पनि केही ब्यानरसहित नै हामीलाई जानकारी प्राप्त भएअनुसार भर्खरै केही ब्यानरसहित नै केही एउटा टोली पनि यहाँ आउँदै हुनुहुन्छ अरे।
ए।
त्यस कारणले गर्दा हामीले त्यो शुभेच्छा राखेर कृपया, मैले अघि सुरुमा पनि हजुरलाई भनेको थिएँ, मैले पार्टीभन्दा नि माथि एउटा सदस्य र शुभेच्छुक आम नागरिक भएको कारणले गर्दाखेरि चाहिँ सहकारी पीडितको मुद्दा सरकारले किन एड्रेस गरेन? रवि लामिछानेमाथि 88 अरबको लगाउँदै गर्दा ती 88 अरबको चाहिँ नि त्यो कुरा चाहिँ सरकार किन बोलेन? सरकारको लागि खबरदारी दिनको निमित्त पनि म मैदानमा स्वतःस्फूर्त उभिएको अवस्था।
प्रमाणहरू दसी फेला पारे होला, त्यसपछि राखिरहेछन्, आइरहेछन्।
फेला पारे फेला फेला
रविजीले चेक काटेर लाखौँ लाख करोडौँ करोड रुपियाँ पैसा तिरेको विषयहरू आइ नै रहेछ, हुन्डी गरेर पैसा पठाएको विषय आइ नै रहेछ।
सुन्नुहोस् है, अहिलेसम्म यो विषयमा प्रहरी प्रशासन जसले चाहिँ नि उहाँको चाहिँ अनुसन्धान गरिराखेको छ, केही बोलेको छ छैन नि। यी सबै कुराहरू भनेको बाहिरबाट आएका भ्रमात्मक कुराहरू हुन्। मैले हिजो मिडियामा कान्तिपुरले चेक काटेको कुराहरूको बारेमा यो गलत पुष्टि भयो भनेर आएको देखाएको थिएँ। अब चेककै विषयमा कुरो गर्न पर्दाखेरि चाहिँ जसरी कान्तिपुरले चाहिँ एउटा समाचार सम्प्रेषण गरेर दैनिकी आफ्नो चाहिँ अगाडिको ठुलो पेजमा चाहिँ रवि लामिछानेको यति चेक काटियो भनेर दिएको छ नि, आज मेरो विचारमा कम्बोडियाको बारेमा लेख्नु पर्थ्यो क्या त्यहाँ। वास्तवमै यदि कान्तिपुर जनताको लागि निष्पक्ष थियो भने रवि लामिछाने त यसै पनि हिरासतमा राखिराखेको व्यक्ति हो नि, उहाँको बारेमा त अनुसन्धान भइरहेको अवस्था हो नि। अब जुन कुराहरू चाहिँ एउटा निकायले त्यहाँ चाहिँ आफूले आफ्नो निकायले चाहिँ नि त्यहाँ अनुसन्धान गरिरहेको छ, त्यो पाटोमा कान्तिपुरले चाहिँ फेक चेक बनाएको पनि हुनसक्छ नि। आज कसैको चेक कसैले बनाउन नसक्ने भन्ने कुराहरू होइन नि, यो त डिजिटल जमाना हो नि। तर सुन्नुहोस् है, पहिला मेरो कुरा क्लियर हुन दिनुहोस्।
कान्तिपुर जस्तो जिम्मेवार मिडियाले त्यस्तो गर्न सक्छ र?
यो आशंका हो क्या, यो आशंका हो क्या।
आशंका।
तर नियोजित रूपले त्यसरी कसै एउटा व्यक्तिमाथि प्रहार गर्नुपर्ने हो। आज कम्बोडियाको बारेमा हिजो चाहिँ जापान लिएर जाने चाहिँ ती भ्रष्ट दलालहरूको बारेमा चाहिँ ठुलो ठुलो पेजमा चाहिँ नि अगाडि फ्रन्ट पेजमा लेख्न पर्ने थियो होला नि त। वास्तवमै जनताकोले चाहिँ नि एउटा पत्रकारमाथि चाहिँ आज चाहिँ अम्लो ठडाउने ठाउँ नदिने हो भने त त्यो गर्न पर्ने थियो होला नि। राज्यका चौथो अङ्ग भनेर चाहिँ पत्रकार मित्रहरू र पत्रकारहरूलाई यो राज्यले मानेको छ, जनताहरूले मानेको छ, समाचारहरू हेर्ने प्रवृत्ति छ हाम्रो नेपालमा होइन, कुना काप्चासम्म चाहिँ टेलिभिजनदेखि सबै कुराहरू पुगेको छ। त्यस्तो एउटा संवेदनशील अङ्गले चाहिँ नि सत्य तथ्य कुराहरू लेख्न पर्दैन, जे हो त्यही हो लेखिदियोस्, हाम्रो भनाइ यति मात्र हो।
त्यसो भए नेपालको चौथो अङ्गले।